What is up, beautiful people? Welcome to Nick and Rosie and जोयाको च्यानलमा। अनि this is the कति दिन पुग्यो आज जोयाको घरमा आएको?
तिन। तर त्यो फर्स्टलाई जेरो नगर।
होइन, घरमा आएको।
दुई।
घरमा आएको। This is the
होइन।
3 दिन, आज 3 दिन भयो, 2 रात भयो।
तिन।
सो 2 रात बित्यो अनि this is the third day। अनि it's been crazy है। जिरो निन्द्रा, जिरो स्लिप, जिरो एनर्जी। अनि तर खुसी त कति छ कति छ है। अनि it's been crazy nights। अनि आमा, म, बुढी तिनजनाकै निन्द्रा हराम भएको छ है।
आमा बजाइदिएको छ छोरीले।
अनि कहिले बजैले लान्छ, कहिले मैले लिन्छु, कहिले बुढीले लिन्छ, तर तिनजनामा स्वप ओभर हुँदाखेरि जे होस् अलिअलि स्लिप त पालो पालो मिलिरहेको छ, तर स्टिल 2 रात त गयो। अब जे होस् एक हप्ता जति बित्यो भने चाहिँ अलिकति युज टु हुन्छ होला हामी है। सो त्यही हो गाइस। अनि ओ सुन्न सक्नुहुन्छ छोरी। अनि आमाको हामी चाहिँ ब्रेस्ट फिडिङ गरेको हो। आमाको दुध चाहिँ अहिले चाहिँ हामीलाई समस्या चाहिँ के भइरहेछ भने ब्रेस्ट फिडिङ भोकाको भोकै छोरी, खुलाएको खुलाइ। अनि राम्रोसँग अब ब्रेस्टबाट डाइरेक्ट फिड गर्दाखेरि कति खाएको हो, खाएको हो कि होइन, राम्रोसँग खाएको कति आयो, त्यो पत्ता लगाउनुको लागि चाहिँ हामीले चाहिँ एउटा ब्रेस्ट सक्सन गर्ने मेसिन किनेको छौँ।
कति आएछ?
अब बोतलमा हालेर सक्सन गरेर हेर्ने, बोतलमा अब राम्रै आएको छ भने छोरीले राम्रै खाएको छ, अनि राम्रोसँग आएको छैन भने छोरीलाई राम्रोसँग पुगेको छैन, अनि राम्रोसँग आएको छ तर छोरी स्टिल भोकाइरहेको छ भने चाहिँ त्यो चाहिँ अब छोरीले राम्रोसँग खान नसकेको अब केही न केही त बुझिन्छ। सो त्यही हो। Welcome to Nick and Rosie Vlogs है। अनि डे 3 भने जस्तो अब जोयालाई देखाउँछु म। बत्ती चाहिँ मार्छु किनभने बच्चाहरू एकदमै लाइटसँग सेन्सिटिभ, अनि अलिकति केयरफुल नै हुनुपर्छ है। ल हेलो बेबी, हाई।
हेलो भाइ।
तर you're looking much better operation गरेको बेला र घर आएदेखि you look lot better, lot better है। अनि अब सिसा लिटल प्रिन्सेस सुत्दाखेरि त ओठ त टिट्टु मेरै हो कि गाइस। हेलो,
दुध खुलायो भने निदाइहाल्छ अनि।
हाई, हेलो, हाई,
कता हेर्दा।
हेलो। होइन रहेछ, यस्तो पो रहेछ। केही भन्नु छ मम्मालाई?
मलाई छोरी आएपछि अब त्यो दुःखहरू त सबै बिर्सिँदो रहेछ उसको अनुहार हेरेपछि। तर दुध खाँदाखेरि चाहिँ निदाइहाल्ने, अनि अब निदाएपछि दुध खाएको अगाउँदैन नि त, तान्दैन नि त, अनि खुलाएको खुला गर्नुपर्ने कि त्यो चाहिँ यो भइरहेछ।
अनि बेला बेलामा खुलाइरहनु पर्ने फेरि। अब त्यति सर्ट आउट भएर स्लिपिङ प्याटर्न त बिस्तारै मिल्छ बेबीको होइन।
मेरो बेबी चाहिँ अलिकति हेरी छ, अनि मैले यहाँ दुध लगाइदिएको निधारमा, अनि यसो गर्दा खुम्चाउँछ।
अनि म जस्तै कस्तो अनुहार खुम्चाउनु परेछ क्या। मैले खुम्चाउँछु नि त यताउता। अनि डिम्पल पनि छ जस्तो लाग्छ गाइजहरू होइन छोरीको, तर not sure अहिले। तर त्यो
तर दुध खाँदाखेरि चाहिँ दुइटै गालामा डिम्पल बस्छ, तर त्यो खाँदाखेरि मेरो जस्तै हुन्छ नि, खाँदाखेरि यसो यसो गर्दाखेरि मात्रै हो कि अब त्यो चाहिँ थाहा छैन पछि।
त्यस्तो गर्दा आउने मात्रै हो कि।
तर दुध खाँदाखेरि चाहिँ पुरै खाल्डो बनाउँछ दुइटै गालामा।
ल
हामी चाहिँ के अरे नानीको बेडमै सुताउँछौँ अहिले चाहिँ, म भएको बेला चाहिँ।
होइन कि म कि बुढी उठेको बेला चाहिँ बेडमै राखेर हेर्छौँ, नत्र कोसिस गर्छौँ बेड।
तर नानीसँग यसरी सुत्दाखेरि चाहिँ आफू निदाउनु भएन, डर हुन्छ नि त।
अनि यही भिडियोको तर्फबाट म मेरो साथी थमन र बहिनी सृजनालाई धेरै धेरै congratulation for being parents as well, welcome to parenthood।
लाई।
अनि साथीको चाहिँ के भएको थियो भने हामीभन्दा 11 दिन लेट डेलिभरी डेट थियो, तर हामीभन्दा पहिला नै निस्केछ छोरा।
तर छोराहरू चाहिँ छोरीभन्दा पहिला छिटो निस्किन्छ अरे भन्छ साँच्चै
है। हाम्रो चाहिँ ठ्याक्क ड्यु डेट 7मा थियो, 6मा निस्क्यो। तिनीहरूको चाहिँ 11 दिन पहिले नै निस्क्यो। अनि तर बेबी is healthy. अनि कङ्ग्रेचुलेसन वान्स अगेन। अनि अब भाउजूको, हाम्रो भाउजूको पालो छ। भाउजूको पनि भइसकेपछि सबै ढुक्क आनन्द हुन्छ। सो अब दाइ भाउजूको बाँकी छ। अनि त्यही हो guys, we are still learning more many things along the way. मैले एक महिना, झन्डै झन्डै एक महिना छुट्टी लिएको चाहिँ एकदमै काम लाग्यो, किनभने अब बुढीको नर्मल हुन्छ छिटै, अलिकति सिजरिङ भन्दा अलिकति छिटो नै तङ्ग्रिन्छ जस्तो लागेको थियो, तर सोचेको जस्तो केही पनि भएन।
उल्टो भइदियो।
यति खुसी छु कि आमा पनि ठिक छ, बेबी पनि ठिक छ। अनि हिलिङ प्रोसेस त अब त्यो अलिकति लामो लाग्छ, तर ठिकै छ। अनि मैले छुट्टी लिएको चाहिँ अब बुढीलाई उठाउने, खुलाउने, टोयलेट लाने, अनि त्यस्तै आफूले सकेको कुराहरू, छोरीलाई न्यापकिन चेन्ज गर्ने, भुलाउने देखि लिएर सबै सकेसम्म यताउता कामहरू गरिरहेको छु। अनि हिजो गएर जिपी पनि रेजिस्टर गराएँ। अनि अब उसको बर्थ सर्टिफिकेटको लागि रेजिस्टर पनि गराउनु छ। धेरै कामहरू छ, चाइल्ड बेनिफिटहरू यताउता। सो बिस्तारै गर्दैछु। अहिले चाहिँ म पहिला चाहिँ के भने 2-3 दिन बेबीलाई नै टाइम दिउँ, अलिकति युज टु होम भनेर हो। अनि अरू कामहरू चाहिँ अलिकति बिस्तारै बिस्तारै गर्दै जानु पर्ला। अनि हिजो मिडवाइफको भिजिट पनि आयो, अनि सबै त्यताउता ठिक छ है, सबै हेरेर गयो। अनि त्यही हो, it's been an amazing. सबै दुःखहरू, सबै रातिको निन्द्राहरू, एकचोटि छोरीको अनुहार यसरी हेरेको, स्पेसली दुध खाँदाखेरि यति क्युट देख्दैन, यति क्युट देख्दैन, सबै कुराहरू एकछिनमै बिर्सिने क्या, कस्तो कस्तो के भन्ने है आफ्नो सन्तान है। अनि यसो हेर्छु, अनि है यस्तो अघि भर्खर यस्तो रोएको, यस्तो टेन्सन, यस्तो दिमाग खराब, के गरौँ के गरौँ बनायो, अनि अहिले भर्खरै कस्तो माया लाग्ने कि फेरि, कस्तो क्युट हो, के साह्रो क्युट हो जस्तो लाग्ने क्या फेरि। ल अनि त्यही हो। अनि अब हाम्रो यो शुक्रबार के अरे न्वारन न्वारन पनि गरिदिन्छ।
न्वारन।
अनि हाम्रोमा चाहिँ त्यही न्वारन नगर्नेसम्म चाहिँ के अरे
होइन, नेपालीतिर त सबैले बार्छ।
बार्ने भनेर चाहिँ अहिले फ्यामिलीहरू चाहिँ दाइ भाउजू बाहेक अरू चाहिँ कोही पनि आएको छैन। सबैजना एकदमै एक्साइटेड छ। स्पेसली रोशनीको फ्यामिली त कसैले पनि भेट्न पाएको छैन है। अनि त्यही हो, अब सबैको चलन एउटै हुँदैन, छुट्टा छुट्टै हुन्छ। सो त्यही पनि त्यसको लागि म एकदमै माफी माग्न चाहन्छु सबै फ्यामिलीलाई।
अब आइसक्यो, धेरै छैन।
मेरो फ्यामिलीले पनि त दाइ भाउजू बाहेक अरू कसैले हेरेन नि त, सबैजनालाई मनभित्रबाट क्षमा माग्छु।
कसैले नै हेर्नु।
अब धेरै दिन छैन, सबैजनालाई भेट्न एकदमै उत्सुक छ जोयालाई। अब 2-3 दिनपछि घरभरि मान्छे हो, याउ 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 याउ, अनि त्यसपछि झन् रमाइलो झन् खुसी हुन्छ है। सो ल स्टे ट्युन। आज त्यो 2 दिनको 2 रातको के भन्छ एकदम परिश्रम, एकदम हार्डवर्कपछि आज बल्ल ब्लग गर्ने के भन्छ त्यो आँट आयो, मौका आयो।
मौका।
सो अलिकति युज पनि भइसक्यो। सो बुढीलाई बिहान नै दाल खुवाएँ। अब ब्रेस्ट फिडिङ गर्दाखेरि एकदम हङ्ग्री पनि हुने रहेछ है।
लिक्विडहरू चाहिन्छ।
अनि
के अरे, ब्रेस्ट फिडिङ गर्दा नानीले दुध खाएको खाइ गरेपछि भोक लागेकोलाई गर्दो रहेछ। अनि अब लिक्विड खानाहरू खानु पऱ्यो। अनि बिहान नि फेरि दाल ल्याइदिएको थियो। अनि बिचरा मम्मीले खानाहरू बनाइदिनुहुन्थ्यो।
मम्मी भएर धेरै, मम्मी नभएको भए त
अनि सजिलो भयो।
दिउँसो त ठिकै छ कि, दिउँसो त अब नानी रोए पनि this is normal, तर राति अब रुँदाखेरि अब सबै कुरा सोच्नुपर्छ नि त, छिमेकी होइन, अनि अब फ्यामिलीहरू सुतेको हुन्छ, अनि अलिकति मान्छेलाई अलिकति आत्तिने बनाइदिने क्या। सो रोएपछि त अब आत्तिहाल्छ नि त।
रोएपछि
अनि फेरि हाम्रो छोरी फेरि गाइज रोयो भने म जस्तै डिट्टु म मुख रुने बेला गर्छ, अनि त्यसपछि यस्तो आँसु झार्छ यो सानो मान्छेले। हजुरहरूले देख्नुभयो भने छक पर्नुहुन्छ होला, ठुलो मान्छे रोएको जस्तै आँसु त तुरुरु झार्छ। मैले अरू उसको दिदीको छोरी रोएको देखेँ, तर आँसु कहिले झारेको देखिनँ। जोयाले त आँसु भुर्र झार्छ गाइजहरू, के हो र यस्तो डिट्टु बाउ आमाको क्यारेक्टरतिरै जाँदो रहेछ सबै। अनि बुढीलाई चाहिँ अहिले चाहिँ के खुवाइरहेको छ भने त्यही ओटमिलहरू अनि फाइबर भएको कुराहरू,
कन्स्टिपेसन नहोस् भनेर।
अनि फ्रुट्सहरूमा चाहिँ अब उसले एप्पल मात्रै खाएको छ, अरू त खाएको छैन। त्यसपछि दालको सुपहरू, चिकनको सुपहरू, चिकन पिसहरू हालेर, भेजिटेबलहरू हालेर सुपहरू, अनि भातहरू चाहिँ उसले चाहिँ कसरी खाइरहेको छ भने थोरै थोरै सुपमा एक डाडु दुई डाडु मिसाएर सकेसम्म फाइबरस कुराहरू, त्यो उसको युरिन के भन्छ सरी स्टुल पास हुने राम्रो कुराहरू खानु भनेर। अनि अब दुध पनि अब आमाले जे खायो त्यही नानीलाई जान्छ अरे नि त। सो एकदमै उसले एकदमै ध्यान पुऱ्याइरहेको छ खानामा चाहिँ। ल अब म कफी खान जान्छु। कति भयो मैले कफी नखाएको।
मम्मीले नै बिचरा खानु पाउनु भएन तिमीले नबनाएर।
छोरी जन्मेको भोलिपल्ट एक कप खाएको थिएँ, त्यति हो, त्यसपछि खाएको छैन। अब खाने टाइमै त पाएको छैन। उठेपछि होला यो सुसार्दा सुसार्दा बुढीलाई पनि खुवाउनु पर्यो, त्यस्तै भइरहेछ। ल गाइस,
अनि के भन्छ अरे, मम्मीलाई र निकलाई चाहिँ एकदम धेरै thank you so much.
ल के को thank you होला तिमी पनि।
होइन, मम्मीले बनाइदिनु भएर त्यहाँ मैले टाइममा खान पाएको छु।
मम्मीलाई चाहिँ thank you, मेरो त कर्तव्य हो नि।
अनि मम्मीलाई धेरै धेरै thank you so much. अनि मम्मीले बनाइदिएर मैले खान पाएको छु, तिमीले चाहिँ मलाई सेयर गर्नु, नानीलाई र मलाई सेयर गर्नु।
त्यति गर्दैन मैले सेयर गर्न पाएको छु तिमीलाई र छोरीलाई।
तर मैले चाहिँ सोचेको थिएँ सकेसम्म त नर्मलै हुन्छ होला भनेर, तर लास्टमा आएर चाहिँ उल्टो भइदियो गाइस।
अनि धेरै कम्प्लिकेसन्स यताउता सबै सेयर गरौँला हामी सबै एउटा भिडियोमा।
त्यो कुराहरू पनि पछि सेयर गरौँ न।
अब अलिअलि ब्लगमा त हुन्छ कि, तर भनेर भर्बली के पछि के भयो, के के गर्दो रहेछ सबै हामी राम्रोसँग सेयर गर्छौँ। अरू केही भन्नु छ? सरी,
अनि त्यही हो, त्यो सबै कुराहरू चाहिँ अर्को भिडियोमा सेयर गरौँ न। त्यही हो।
त्यही हो, स्टे ट्युन्ड। अनि मलाई thank you भन्नु पर्दैन, मैले गर्दा यो भएको नि त, मैले गर्दा तिम्रो यस्तो हालत भएको नि त। सो तिमीले त thank you भन्नु पर्दैन।
मलाई नहँसाउ यार, त्यो निकले घरिघरि हँसाउँछ, मेरो यहाँ टाँका फुस्केला चाहिँ हुन्छ देखेर।
ल गाइस, अब म कफी खान गएको। छोरी
उस मलाई दबाई खुवाएर जाऊ ल, कति बाँकी छ?
छोरीको साइडबाट हेर्दाखेरि यस्तो छ।
6 7 8 9 10 11 12 बजी।
अनि उसको दबाई चाहिँ इन्जेक्सन छ, यो ब्लड क्लटहरू अनि घाउहरू सुकाउनको लागि। अनि त्यसपछि एन्टिबायोटिक्स छ, त्यो के भन्छ इन्फेक्सन्सहरू नहोस् भनेर। त्यसपछि पेन किलर प्यारासिटामल, आइबुप्रोफेन, अनि त्यति हो।
त्यति हो।
अरू भिटामिनहरू पनि सोध्नु पर्ला है मिडवाइफ आउँदाखेरि, त्यो त बलियो त हुनु पऱ्यो नि त। ल स्टे ट्युन गाइस। त्यो क्युट देखिन्छ अनि किन नबिर्सिनु त सबै दुःख। कराटे खेल्न लगाइछ नि पनि दिदी जस्तो, सेजल दिदी जस्तो। दुईजनालाई कराटे कम्बोमा हालिदिनुपर्छ है क्लास। हा हो, सानैदेखि क्या। ल म कफी खानु गएँ। ल मम्मा, I love you. Hello बजै, कस्तो बितिरह त दिन?
नातिनीले दिन बितेको थाहै छैन।
धेरै खुसियाली लेखा नि। कस्तो डिफ्रेन्ट हुँदो रहेछ त छोरा र छोरी हुर्काउन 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 के डिफ्रेन्स लाग्यो हामी दुईवटा छोरा र?
साथी, मेरो साथी सेम हो।
केही छैन डिफ्रेन्ट। यस्तै रुन्थ्यो हामी राति।
के रुँदो
भन्नु न, रुन्थ्यो हो।
त्यत्तिकै बढेको हो कि रुँदैन।
कसरी सह्यो होला नि त त्यत्रो यत्रो बनाउनेसम्म। बिस्तारै थाहा हुँदैछ।
सहँदै जान्छ आमाहरूले, मायाले गर्दा सहन्छ नि।
अन्त नि फेरि यसो यसोमा यसो अनुहार
आफूले केही हेर्ने नि त चित्त दुख्छ आफ्नो बच्चाले,
त्यो दिन त आउँदैछ।
त मन दुख्छ।
के अरे रोएपछि रिस पनि उठ्ने होइन, रिस पनि उठ्ने, ए, झिझो लाग्ने।
सुरु भयो। रिस उठ्ने, बाआमाले भनेको त्यही मुखले मात्रै।
अनि फेरि होइन कि एकैछिनमा एकैछिनमा आनन्दले सुत्दिँदाखेरि त फेरि ओहो कस्तो माया लाग्ने, कस्तो राम्री जस्तो लाग्ने कि फेरि एकैछिन एकछिनमा त रिस पनि उठ्ने, झिझो पनि लाग्ने।
मनले चाहिँ माया फर्किहाल्छ।
अनि यस्तै हुँदैछ, सिकिँदैछ।
उमेर हुर्कियो, ठुलो भयो। म 16 वर्ष भयो एक्लै बसेको। अब मेरो नातिनी आयो।
अर्को पनि आउँदैछ।
अब जुनमा फेरि अर्को सेकेन्ड नातिनी आउँछ, जेठा छोराको। यो कान्छा छोराको नातिनी।
अब नातिनी पनि तिमीले माया गर्यो भने नातिनीहरूले पनि माया गर्छन् गरे।
गर्छ, छोडेर हिँड्ने होइन।
अनि अब तिमीले पनि अब माया गरेन भने त, तर आजकलको
माया त गर्दैन, भाषै मिल्दैन।
तर आजकलको नानीहरू त फेरि भन्न सकिन्न कि अलिकति।
भाषा मिल्दैन नि, के को बज्यैहरूसित कहाँ भाषा मिल्छ।
21st सेन्चुरीको हुन्छ, अलि बेग्लै सोचको हुन्छ नि त।
सोचै बेग्लै, ठाउँै बेग्लै, खानै बेग्लै।
सोचै बेग्लै हुन्छ, ठाउँ भाषा बेग्लै। नेपाली सिकाउनु पर्छ नि त मम्मी हजुरले अब नेपाली क ख ग।
जे भए नि हाम्रो नेपाली राम्रोसित हात खुट्टा लागोस्, राम्रो होस्।
त्यही त, यस के
जहाँ गयो नि बाटो खुलोस्।
राम्रो काम पनि गर्नु पर्दैन के, जस राम्रो मनको मनकारी होइन, पाप नगरोस् अनि आफ्नो गरेर खाओस्।
पाप नगरोस्। हस्, आफ्नो जीविका राम्रो काटोस्।
अनि नाम धेरै पर्दैन, नाम धेरै कमाउनु नि पर्दैन, आफूलाई पुगोस्, के सही के गलत हो त्यो छुट्याउन जानोस्।
हामीलाई हेरेर बस्न नि पर्दैन। केही नहोस्।
केही नहोस्, कसैलाई हानि नपुऱ्याओस्, त्यति भएपछि केही नचाहिँदो रहेछ एउटा फ्यामिली।
अर्कालाई दुःख नदेओस्, अर्कालाई नपिरोस्, आफू राम्रो।
डक्टर पाइलट भन्नै पर्छ भन्ने नरहेछ, भयो भने राम्रो होइन, भयो भने उनीहरूको करियर राम्रो भएपछि।
हुनै पर्छ भन्ने छैन। आफ्नो मनले चाहेर भयो भने त्यो ठिकै छ। अब आफ्नो मनले चाहेन भने अब के भयो र त्यो?
के अरे होइन के, जस्तै काम गरे पनि, फोटो उठाउने काम गरे पनि काम गरेर खाओस् होइन,
होस्। आफ्नो जीविका राम्ररी
राम्रो चलाओस्, मागेर बस्न नपरोस्। त्यति देख्यो भने आमा बाबा चाहिँ एकदमै ढुक्क खुसी हुँदो रहेछ। त्यो पहिले पहिले
त्यही हात खुट्टा आँखाहरू केही नहोस्, राम्रोसित।
पहिले पहिले अब भनिन्थ्यो नि डक्टर पाइलट पढाउने हो, यस्तो उस्तो भनिन्थ्यो नि त, तर अहिलेको चाहिँ त्यस्तो हुँदैन।
जहाँ जे गरे नि आफू खुसी रहोस्, त्यही हो।
ल नातिनी सुन, अब नातिनीले त सब देख्छ नि अब उसको आमाले कसरी पायो उसलाई, किनभने अब यस्तो हो नि त, ऊ पनि अब छोरी हो, ऊ पनि अब पछि बिहा भएर जान्छ, अनि उसले पनि अब होइन होइन के हो, यो भिडियोहरू त अब पछि उसले पनि हेर्छ नि त, अनि ए मेरो आमाले त यसरी यसरी जन्माएर रहेछ भन्ने उसलाई पनि हुन्छ नि त।
त्यो त सधैँ नसोच नपर। त्यो त थाहा हुन्छ, नेचुरल आफै थाहा हुँदै जान्छ। मेरो आमाले कसरी जन्मायो, कसरी हुर्कायो, कति माया गर्छ भन्ने त थाहा हुन्छ कि।
सो त्यही त्यो त्यो मेमोरी चाहिँ होस्, अनि उसलाई चाहिँ हेर्न मन लाग्दाखेरि चाहिँ इन्टरनेटमा होस् भनेर चाहिँ हामीले ब्लगहरू बनाएको। ल मैले कफी बनाउन टाइम लाग्यो भनेर बच्चाले आफैले बनाएर खाइछिन् त्यो सस्तोवाला कफी।
बनाएर पनि खायो।
ल ठिक छ। आज के
के को सस्तो नेक्स्ट कफी।
पानी पऱ्यो त? हिजो त पानी दर्केछ त।
पर्दैछ अरे अहिले नि। भर्खर आएको थियो।
यता हाम्रो छेउमा चाहिँ एउटा गोरा छ कि, अनि त्यो गोराले चाहिँ के भन्छ, पहिले पहिला त विकेन्डमा मात्रै हल्ला गर्ने यताउता गर्थ्यो, आजकल चाहिँ के भन्छ विकडेजमा पनि कहिलेकाहीँ त्यस्तो गर्छ। अनि अहिले छोरीले रातभरि रोइदिन्छ होइन कहिलेकाहीँ, अनि ठिक्क पऱ्यो जस्तो पनि लाग्छ क्या मलाई। अनि सबैको के अरे संसार गोलो।
मान्छे भएर बदला लिन्छु त्योसित, मलाई यसले यस्तो गर्यो भनेर त्यो कहिले पनि सोच्नु हुन्न के। आफूले राम्रो गर्दै जानुपर्छ, देख्दै जान्छ, सुन्दै जान्छ। बढी सीमाभन्दा बढी कहिल्यै पनि बढी हुनुहुन्न है मान्छे भएर।
भगवान्ले देखिहाल्छ। आफू आफ्नो काम गर्दै जाने,
विश्वभरि देख्ने भगवान् छ।
आफूले राम्रो गर्दै जाने,
आफूलाई राम्रो सिधासारी गर्नुपर्छ।
जसले आफूलाई नराम्रो गर्छ त्यसलाई नराम्रो फर्केर आउँछ आउँछ।
देख्छ कि देख्दै जान्छ।
संसार गोलो ह,
गोलो यस्तरी घुमेर आउँछ,
घुमेर आउँछ। अनि सबैको जिन्दगीमा सुखै सुख दुःखै दुःख हुँदैन, दुःख सुख मिलेर आउँछ।
हुँदैन। सुखी रहन आफूले सिक्नुपर्छ, जान्नुपर्छ।
आफ्नो जिन्दगी आफै कसरी जिउने भनेर, फलानाले यस्तो गरे मलाई भनेर रोएर बस्नुहुन्न कहिले पनि।
ल है, भाउजूले अस्ति बिचरा यो माथि चढेर हजुरले बानेको,
मैले बानेको।
अनि यस्तो साह्रो त पर्दैन थियो कि बिचरा। त्यही के अरे खाना चाहिँ पेल्नु पर्दो रहेछ, मेन चाहिँ प्रोटिन।
कम खान्छ,
अनि प्रेग्नेन्सीमा अब सबैलाई धेरै जस्तो त्यही हुँदो रहेछ, पहिलो महिना अलिअलि खाना नरुच्ने, भमिट हुने, अनि त्यहीले गर्दाखेरि नानी बढ्दैन राम्रोसँग
कम्ती खान्छ त्यसले, मान्छे ठुलो भयो।
प्रेग्नेन्सी भएदेखि। त नि मैले भाउजूलाई त्यही भनेको, अब यहाँ यो देशमा जेलाई पनि अन्डरवेट भनिदिन्छ।
सुतेन हाम्रो नातिनी, सुत्यो,
सुत्यो, आमा पनि छेउमा सुत्यो, यतापट्टि म सुत्ने ठाउँमा सुताएर सुत्यो।
त्यही भएर त्यहाँ तातोमा सुत्यो।
आमाको छेउमा त फेरि थाहा पाउँछ नि त्यसले त आनन्दले।
गन्धले थाहा पाउँछ अरे कि
मैले एकछिन राखेँ भने नरुने भनेको 5 मिनट होला, त्यसपछि खै के हो, मुतेको नि छैन, हगेको नि छैन, भोक पनि लाखा भन्ने भर्खरै खुलाएरै सुतेको आमा रुन थाल्छ।
खान्छ। ए चिसो भएर नि हो कि, मैले नि बिर्सिसकेँ।
अब के गर्ने?
अब यत्रो यो केटाकेटी हुर्काएपछि बिर्सियो
उहाँ रोशनीको आमा त्यत्रो 6-7वटा छोरी पाउने मान्छे त सम्बन्ध पनि नजाने जस्तो गर्थ्यो, अनि हजुरको त
बिर्सियो, बिर्सेर हो कि
अनि त्यत्रो वर्ष ग्याप भइसकेपछि त
आफ्नो हुर्कियो अनि बिर्सिजाने।
वास्ता पनि हुँदैन नि त, फेरि हुर्किसक्यो भन्ने हुन्छ
अर्काको त एकछिन ए बिचरा बाबु भन्ने मात्रै हो क्या, आफ्नो जति त लाउन।
अनि सबैजनाले अब कति अब आउँछन् नानीहरू छन् नि भन्छन् जान्छन्, रातभरि दुःख पाउने बाबुआमा अनि घरमा हुने फ्यामिलीहरू
हेर्ने त बामै हो। हाम्रो पालामा त झन् आमा एउटैले हुर्काउने, 9 महिना बोक्यो पायो, आमा एउटैले हुर्काउने।
है। त्यति बेला न दुखाइ जाने दबाई थियो, न स्क्यान गरेर नानी ओहो यस्तो फर्केछ, यस्तो भए उसो भए भन्ने थियो।
थियो, हेर्ने थियो। जब जति बेला बाहिर निस्क्यो के होइछ भनेर त्यही बेला मात्रै थाहा हुने।
अचम्म लाग्छ हौ त्यति बेला कसरी पाउँथ्यो होला।
त्यत्रो 8-9 पाउने हाम्रो बजैले आमाले
प्रेग्नेन्ट भयो भने नानी बोकेछ हिँडेछ, नानी पायो सक्यो, त्यो कसैलाई केही थाहा छैन भित्र के छ कस्तो छ।
सक्यो। त्यस्तो दुःखहरू भोग्दै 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 आएर अहिले
यस्तो पुगिसक्यो भने त संसार अहिले त प्रेग्नेन्ट भयो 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 कि भएन पनि थाहा हुने, अनि कति भयो कति भयो एक्ज्याक्टली पनि थाहा हुने, अनि त्यसपछि के भन्छ छोरा हो कि छोरी हो पनि थाहा हुने रे, कसरी बसेछ थाहा हुने, कहिले आउँछ भनेर एक्ज्याक्ट डेट पनि थाहा हुने।
यस्तो संसार।
ल भनेपछि त कुरै छोडिदिउँ न। उहाँ पहिला पहिलाको आमा त यत्तिकै घाँस खान जाँदा जाँदै पनि होइन मम्मी। बच्चा आमा चाहिँ
यस्तो छ यहाँ रिप्लाई फर्काउनु
नातिनी ल्याएर कति राम्रो देखेछ त अहिले त नातिनी है,
उतै फर्किहाल्छ कि, कुचुल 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 गऱ्यो उतै।
मुख हेर न मुख। ल म अब रोशीलाई खाना खुवाउँछु। आमाले चाहिँ खानाहरू बनाइदिनु भएको छ है, यस्तो भातहरू सुत्केरीलाई, सुत्केरीलाई भातहरू बनाइदिनु भएको छ। आमा भएर एकदमै सजिलो भएको छ, नत्र म छोरी सम्हाल्नु कि बुढी सम्हाल्नु होइन, एकदमै गाह्रो हुन्थ्यो। धेरै धेरै धन्यवाद आमालाई है। अब सिकिँदैछ बिस्तारै आमाको माया कस्तो हुन्छ भनेर है। Thank you mummy. मम्मीले सुत्केरीलाई अनि बेलुकाको खानाहरू कचम कुचुम त अब जे पनि खाइन्छ बनाइदिनु पर्छ र पो एकदमै सजिलो भएको यो यस्तो टाइममा, यस्तो सिचुएसनमा। फ्यामिली भनेको नै दुख बिमार हुँदा खुसी बाँड्दा चाहिने कुरा त हो नि। सो यो घिउको भात अनि यो कुखुराको सुप रोशनीलाई म तत्त खुलाउँछु है त गाइसहरू। ल बेबी, मम्मीले बनाइदिएको आज टन्न बनाइदिनु भयो। हिजो अलि हामी धेरै खाइदियो कि, अनि सुत्केरीलाई पहिला खुलाउने भनेको त्यही भएर भन्दै थियो।
झोल।
ल खाऊ, मिठो मासु दुईवटा चारवटा हाल्दैछु।
मैले हिजो झोल मिठो भएको थियो, मैले झोल धेरै हालिदियो, भात थोरै भनेको थिएँ।
भात पनि फ्रेस पकाइदिनु भएछ बिचरा।
बिचरा मम्मीलाई झ्याउ हुन्छ भनेर मैले हिजोकै खाना
होइन, बासी दिने होइन सुत्केरीलाई, पकाइदिइहाल्छु नि म भन्नुभयो।
बिचरा।
ल, आमाको माया त हो नि।
मम्मीलाई नै पकाइदिने मान्छेलाई पनि गाह्रो हुन्छ नि त बिचरा। ल खाएँ ल।
खाऊ, पोल्ला है बेबे,
मिठो भएछ।
नुन ठिक छ,
अँ,
खाऊ। अनि बेबीले दुध आउँछ।
धेरै झोल खायो भने दुध आउँछ नि त।
ल इन्जोय बेबी।
Thank you.
नानी चाहिँ तल मम्मीसँग हुनुहुन्छ, ए मम्मीसँग हुनुहुन्छ अरे। नानी चाहिँ यसरी हँसाउनु नहोला। नानी चाहिँ तल मम्मीसँग छ। अनि एकैछिन बुढीलाई खुलाउँछु, आराम साराम गर्छ। विदेश विदेशले यसो यसो गर्दै बोल्थ्यो नि, त्यस्तै भएछ। ल गाइस, यस्तै टिप। ल मेरो छोरी आँखा त पहिलो देख्छु त।
लाने होला।
हाई हेरेर हाई भनेको जोया हाई हाई। कति दामी देखेँ कि छोरी। आमाको छेउमा मात्रै सुत्ने अरे। 2-3 मिनट 5 मिनट बाजा बजाएर आँखाबाट आँसु झिकेर आएकी। Hi Zoya, you are good and healthy. ए भन्ने क्यामेरा झिक्ने बित्तिकै ल ल ल नाटक गरिदिनु पऱ्यो। ल एक्सन कट कट। यो साइडमा मात्रै किन सुत्छौ हो छोरी तिमी? किन भने यस्तो? तिमी बाबा जस्तै हो, आमातिर त नाक मात्रै गएको हो तिम्रो। हाई छोरी, ए you so happy. भोगाए जस्तो है बेबी। ल ल ल ल ल ल ओके बेबी झङ्ग्रे। ए ए ए ल ल ल ल ल, हजुरहरूले क्युट साइड मात्रै देख्नुहुन्छ है। ल ल ल, this is the reality, this is the reality. ल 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 ल, डुडु खाने, ल डुडु खाने।
भान्जी चाहिँ पकाउनु भएछ अरे।
बजे आमाले कोठामा हेर्न आएको एकछिन नहेरेर त कहाँ भन्न सक्छ नि। त्यही साइड रहेछ नि यसको फेभरेट फेरि।
यही हो के। ल यता कान कुचिसकेछ। ऊ कस्तो साह्रो हुन्छ फेरि। ल यता हेर, ल ल ल,
हाई गरिन्। अझै यस्तै गरेर बितिरह दिन साथीहरू।
दिन बितेको थाहै छैन।
है, समय बिहानदेखि बेलुका भएको थाहै छैन,
ल ल, खुट्टा देखिन्छ,
सुत्ने टाइम पनि छैन।
खुट्टा देखिन्छ, रुनु होला फेरि।
ल राम्रोसँग नलाइदिन्छ, हग्न पनि हग्छ अब त टन्न। हा
ओइ प्याम्पर्स कहाँ पुगेछ? यी प्याम्पर्स त हिपहप भएछ।
फेरि त्यसै गुनिसिन्छ त अनि त्यसरी।
तल सर्ने रहेछ कि।
ल खेलिरहेको छिन् अहिले चाहिँ टन्न दुध खुलाएको।
कि मैले तान्दाखेरि त्यस्तो सर्दो रहेछ क्या?
खुट्टा चलाउँछ कि फेटे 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 गर्छ खुट्टा।
होइन होइन, मलाई तर यो न्यापी अलिकति सानो भएछ कि जस्तो लाग्यो क्या।
उँधो सरेछ अनि झन् सानो हुन्छ।
ल गाइस, म चाहिँ वर्कआउट गर्दै थिएँ, थुप्रो भएको थियो नानीको रसले गर्दाखेरि लाइक एक्सर्साइजहरू गर्न पाएको। गर्दा गर्दै हेर्न सक्नुहुन्छ पानी दर्केर। आमामा, समर खै के हो समर। अनि नानीलाई चाहिँ बजाएर आमाले, उसको आमाले हेर्दैछ होइन। सो अब म वर्कआउट गर्छु, यस्तै बितिरहेको छ दिन। बिस्तारै बिस्तारै ब्लगहरू म अलिकति राम्रो खिच्दै जान्छु, किनभने स्टिल हाम्रो बेबीसँग we are getting used to it, उसको स्लिपिङ प्याटर्न, इटिङ प्याटर्न होइन सबै। सो स्टे ट्युन्ड है साथीहरू, always stay happy, stay positive.
एकछिन कुलो कुलो।
Time pass भएछ यहाँ।
घामको उस गरिदिएको के।
टाइम पास भयो बजेको।
टाइम पास होइन, यहाँ फुर्सद गु हग्ने फुर्सद पाइनँ के को।
हाँस्यो हेर न।
डुल्ने बजेलाई यहाँ डुल्न नपाएर पुत्लुङ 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 डुल्ने मान्छेलाई।
बल्ल खाएछ भन्दै खुब नातिनी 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 भन्दै उफ्रेको थियो, छोरी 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 भन्दै। बाउआमा।
डुल्नै पाएन त बजै त डुली डुली गर्नै पाएन।
ल म छिटो खुलाइहाल्छु है बहिनीलाई। ल गाइस, सुत्केरीलाई उम्काउँदै फेरि पनि thank you so much mummy.
Thank you मम्मीलाई।
मिठो भयो है। मम्मी भएर के खानाहरूको चाहिँ चिन्ता भएको छैन, टाइममा खानु पाएको छ, छोरीलाई पनि हेरिदिइरहेको छ।
सजिलो भएछ मम्मीले गर्दा।
अब बुढीलाई खुलाएर हामी खानुपर्छ।